छोराहरूलाई संस्कार सिकाउनुहोस्, छोरीहरूलाई संस्कार सहितको साहस सिकाउनुहोस्। म शुभकामना दिन चाहन्छु, किनकि हामीलाई कर्णालीमा अझै पनि छोरीहरू अगाडि आउन धेरै समय लाग्छ, हामीलाई विश्वास गर्न धेरै समय लाग्छ, हामीले गरेका कार्यक्रमको, हामीले गरेका कामहरूको प्रशंसा गर्न धेरै समय लाग्छ। त्यो भएर हामी फड्को मार्दैछौँ। आज मलाई यो कार्यक्रममा इन्भाइट गरेर सरले, तपाईँ पनि सामाजिक क्षेत्रमा जोडिरहनु भएको छ म्याम, पत्रकारिता सँगसँगै हाम्रो पनि फाउन्डेसन छ, जोडिएर काम गरौँ। म अझै पनि के भन्न चाहन्छु भने छत्र सर लगायत यो टिमलाई चाहिँ मैले भर्खरै झन्डै 2 वर्ष भयो होला, हामीले 30 जना छोरीहरूलाई निःशुल्क पूर्ण छात्रवृत्ति दिएर पढाएका छौँ। 1 देखि 10 कक्षासम्म पूर्ण छात्रवृत्ति। त्यसमा हाम्रो श्री ज्योति फाउन्डेसनको अध्यक्ष आदरणीय दाई नगेन्द्र दाई पनि हुनुहुन्छ, जो तिमीहरू गर हामी छौँ भनेर हामीलाई हर क्षण हर पल सहयोग गर्नुहुन्छ। त्यसैले हामी हरेक ठाउँमा काम गर्न सक्षम भएका छौँ। म चाहिँ के भन्न चाहन्छु भने यहाँ एकदमै धेरै आमाहरू पनि हुनुहुन्छ, आमा दिदी बहिनीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ छोरीहरूलाई, छोराहरूलाई चाहिँ संस्कार दिनुहोस्, छोरीलाई चाहिँ एकदमै साहस सहितको संस्कार दिनुहोस् भन्न चाहन्छु। गुरुकुल नामै त गुरुकुल छ, मैले धेरै उच्चारण गर्नु परेन, यहाँबाट धेरै शिक्षाहरू पाइरहनु पनि भएको छ संस्कार सहितको। अर्को कुरा चाहिँ के जोड्न चाहेँ भने गुरुकुल यो टिम चाहिँ मलाई एकदमै मनपर्छ। यो टिम, यो सञ्चालक व्यवस्थापन समिति चाहिँ किन मनपर्छ भने यहाँ चाहिँ एउटा मात्र नभएर विभिन्न थरीका विद्यालयहरू छन्, जो हामीले गुरुकुल मात्र नभएर सासा छ, ज्ञान सिन्धु छ, धेरै मैले त धेरै पछि थाहा पाएको एउटा टिमले सञ्चालन गरेको भनेर। हामीले यो विद्यालय मात्र नभएर हजुरहरूलाई पनि के पर्छ, ल ज्योतिजी यस्तो पर्यो भनेर भन्नुभयो भने सहयोग गर्न म जहिले पनि तत्पर छु। म एउटा छोरी भएर म कान्तिपुरमा पनि काम गर्छु, फाउन्डेसन पनि सञ्चालन गरेको छु, गोरेटो रेस्टुरेन्ट पनि मलाई त्यहाँ देख्नुभयो भने साउनी देख्नुहुन्छ, अघि पछि देख्नुभयो भने म पत्रकार देखिन्छु, यस्ता कार्यक्रममा म फाउन्डेसनको अध्यक्ष देखिन्छु होइन। तर म के भन्न चाहन्छु भने छोरीहरूले चाह्यो भने गर्न पनि सक्छन्। यसमा चाहिँ हजुरहरूको साथ, सहयोग, भरोसा, सबैभन्दा ठुलो कुरा भरोसा गरिदिनु भयो भने हामी काम गर्न सक्छौँ।